नमस्ते। आज चाहिँ फ्राइडेको दिन हैन, हाम्रो डायलिसिसमा चाहिँ के हुन्छ भने चाहिँ डायलिसिसको मेसिन चाहिँ टाइम टाइममा बिग्रिन सक्ने सम्भावना चाहिँ अलि बढी छ क्या। मेन्टेनेन्स छैन है, मेसिन ल्याएर राखे मात्र हुन्छ। मेन्टेनेन्स शाखा त छ, तर मेन्टेनेन्स शाखा चाहिँ अलिक स्लो खालको छ। सरकारी हस्पिटल हो नि त, अनि त्यही भएर अनि मेन्टेनेन्स शाखाको टोलीहरूलाई पनि बनाउन आउँदैन है, खै के हो। प्राइभेटमा गयो भने त त्यही मान्छेले राम्रो बनाउँछ अरे मेसिन होइन। अब यहाँ सरकारी हस्पिटलमा चाहिँ त्यही मेसिन पनि राम्रोसित नबन्ने हो कि जहिले दुईवटा तिनवटा मेसिन बिग्रिने राखेको हुन्छ है। अलिकति हतार गरेर जानुपर्ने हुन्छ। त्यही भएर प्रायः शुक्रबारको दिन चाहिँ फेरि अरू बिरामीहरू पनि प्रायः सब बिरामीहरू चाँडो आउनुहुन्छ है। तर आज चाहिँ 4:30 चाहिँ यहीँ बसिसक्यो, 5 बजीदेखि भित्र त्यहाँ सुरु हुन्छ है। अब हामी चाहिँ रेडी भइसकेको छौँ हस्पिटल जान। मैले उर्मिलालाई अघि चिया पनि खुवाइसकेँ, त्यही भएर उर्मिला चाहिँ उसको मेडिसिनहरू मिलाउँदैछ है यतातिर। हेलो गरिदियो।
हेलो।
अब चाहिँ हामी हस्पिटल लाग्यौँ। साथी के भन्नु थियो भने मेसिन मेन्टेन हुँदैन नि त होइन, अनि बिग्रिरहेको हुन्छ। अनि बिग्रियो भने चाहिँ हाम्रो यो बिहानको सिफ्टमा चाहिँ त्यही 10-11 जनाकै ताली हुन्छ नि होइन। बिग्रियो भने जो लास्टमा पुग्यो नि त्यसले चाहिँ डायलिसिस गर्न पाउँदैन क्या। त्यसले चाहिँ लगभग 4 घन्टा जति कुरेर अनि फेरि अर्को सिफ्टमा मात्र डायलिसिस गर्नु पाउँछ। त्यही भएर चाहिँ टाइममा जानुपर्छ है। अब असार साउन महिनामा चाहिँ यस्तो चुरा पोतीहरू यस्तो गिफ्टमा दिँदो रहेछ साथीहरूले अथवा चाहिँ बुढाले बुढीलाई होइन इत्यादि। अनि हाम्रो उर्मिलाको नि गिफ्ट आएको छ, देखाइदियो त बुढी। यो पोते अनि यो के अरे चुरा, साउनको स्पेसल होइन, हरियो लाउने समथिङ के के भन्छ। मेहन्दी देखाइदियो बुढी एकचोटि। मेहन्दी पनि छ है उर्मिलाको, यहीँ मेरो नाम पनि छ। आज हाम्रो दाइ पनि ठ्याक्कै लिफ्टमा भेट्यो होइन।
उसले त होइन बिर्सिरहेको रहेछ क्या, 5 बज्न लागिसक्यो, 5 मिनट बाँकी भनेर कुदाउँदै
म 4:45 भयो भनेर भन्दा 3:45 भएर रहेछ क्या दाइ। खासमा चाहिँ
कुदाउँदै घरबाट स्पिडमा आएर म त के भन्छ, म त घडी पनि देख्दैन होला भनेर हिँडेको।
मिस्टेक भएछ आज। म चाहिँ 4:45 सोचेर रन्केर हिँडेँ, 3:45 चाहिँ भएछ।
अनि अहिले गेटमा सोध्छु त कति बज्यो भनेको त 5 बज्न लागिसक्यो, 15 मिनट बाँकी छ अरे।
को आइसक्यो ल। ए हाम्रो दाइ, हेलो दाइ, मर्निङ।
हेलो
ल चिया खान जाने हो तपाईँहरू? हामी पनि आइपुग्यौँ। हस् हस्। अब चाहिँ ए ल 4 नम्बर पऱ्यो।
यति आउँदा पनि है
त्यही त, यति चाँडो पो आइपुगेछ ल, हे बर्बाद भयो नि। यो चाहिँ एकदमै दुर्गन्धित ठाउँ है। यहाँ चाहिँ टोइलेट छ, सार्वजनिक टोइलेट होइन, लास्टै गनाउँछ क्या। पहिला पनि यहाँनिर चाहिँ रोटरी क्लबले चाहिँ एकदमै गनाउँथ्यो पहिला पनि टोइलेट होइन। अनि त्यसले चाहिँ बनाइदिएको थियो कोडेर,
निर्माण गरिदिएको थियो। पानी पनि हुन्छ प्रशस्ति, मान्छेहरूले केयरलेस गर्छ, पानी हाल्दैन टोइलेटमा।
होइन पानी पनि बगि नै राखेको हुन्छ। तर यो अब मान्छे धेरै युज हुने भएर पनि होला एक त, दोस्रो यहाँ चाहिँ सरसफाइ छैन क्या, सफा नै मान्छे छैन नि यहाँनिर। अनि गनाइहाल्छ नि टोइलेट त फेरि होइन, धेरै धेरै मान्छेहरू दुनियाँ 10 चोटि जाँदाखेरि त नि यस्तै हो।
आउँदै थियौँ होइन बाटोमा, अनि एकजना दाइ चाहिँ पुरै हाँसेर सन्चै हुनुहुन्छ, आउनुभयो भर्खरै भन्नुभयो होइन। नि हामी चाहिँ अब चिनेकै होला भनेर हाँसेर हजुर भन्यौँ होइन। बट उहाँ दाइ चाहिँ हामीलाई चाहिँ टिकटकमा भिडियोमा देखिरहनु भएको भएर चाहिँ हामीसँग बोल्नु भएको रहेछ। उहाँको पनि 10 वर्षको छोरा चाहिँ किडनी फेल भएर चाहिँ चैतदेखि डायलासिस गर्दै हुँदो रहेछ। अनि अहिले इमर्जेन्सी लिएर आएको भएर चाहिँ हामीलाई देख्नु भएर बोल्नु भएको रहेछ। एकदम खुसी लाग्यो हामीलाई चाहिँ होइन,
अहिले उहाँको छोराको के हो त कुरा भनेर चाहिँ भर्खर 10 वर्ष एजको बच्चा अरे है। अहिले म उहाँसित कुरा गर्छु केही है।
खुसी लाग्यो हामीलाई यसरी सम्झेर बोलाउनु हुँदाखेरि हामीलाई खुसी लाग्छ होइन।
खुसी त लाग्छ, तर उहाँको चाहिँ तनाव छुट्टै छ फेरि।
कहिलेकाहीँ चाहिँ हामी कन्फ्युजै पनि हुन्छौँ क्या होइन। अनि एकछिन त हामी को को होइन, तैँले चिनिस् भन्छ उसले मलाई, मैले तिमीले चिन्छौ भन्छ। तर पनि अब यस्तै हो लाइफ है। हामीलाई हाम्रो ठुलो लाग्छ तर अरूलाई देख्दा फेरि कस्तो नराम्रो लाग्छ।
आफ्नो रोग है, तनावै हुन्छ।
त्यही भने हातमा सुनको बालो, गुचीको चस्मै छैन कालो, दुबई र थाइल्यान्ड घुमी, त्यसपछि लन्डन पालो, जाने भए जमाया घुमेर आमाया,
यसरी हस्पिटलको इमर्जेन्सी अगाडि डान्स गर्ने मान्छे चाहिँ उहीँ होला है। यो चाहिँ इमर्जेन्सी हो यहाँ अगाडि।
जाने भए जमाया घुमेर आमाया।
अलिअलि ठिक्क भएको बेला चाहिँ फुरफुरै हुन्छ,
होइन बिहान आउँदा ठिकै हुन्छ, अनि गरिसकेपछि चाहिँ अनि निचोरेको आएको थिएँ, त्यसपछि निचोरेको आएको थिएँ जस्तो हुन्छ।
जाँदाखेरि ठिक हुँदैन।
कालो चाहिँ बेसी दुध भएर
के यो चाहिँ बिहानको 3-4 बजीसम्म, 4 बजीसम्म हुन्छ, 4-5 बजीसम्म।
मेरोमा चिनी कम हुन्छ क्या।
त्यही भएर नि म
रक्सी खाँदै छैन, जे गर्छ।
आज यतै आएको कि उता त अस्ति मैले चिया खाएँ। तिमी पनि ट्राई गर्ने, पहिला म खाइहेर्छु भने।
मेरोमा सादा अर्कै स्वाद हुन्छ।
चिनी त चिनी नै हो,
हजुर,
सबिनले त खाँदैन।
कालो चिया।
उन्दालाई चाहिँ मैले चिया खाने निम्ति पनि हिँडाउँछु है बिहान बिहान एकछिन चाहिँ। हिँड्नु त पऱ्यो नि त होइन, अल्छी गर्छ जतिखेर नि चिया खान जाने भनेर चाहिँ हिँडाउनु लिएर हिँडेँ। सक्यो।
थाक्यो नि।
र हजुरको शुभ नाम?
मेरो शिवबहादुर परियार। नमस्कार सबैलाई।
अनि यहाँ हस्पिटल के हेर्न आउनु भएको?
म वा मेरो छोरा शिशिर परियारलाई डायलिसिस गराउनको लागि आएको।
एज कति भयो बाबुको साँच्ची?
अहिले 10 वर्ष भयो।
10 वर्षको उमेरमा दुइटै मृगौला फेल भयो।
दुईटै मृगौला फेल भयो।
समस्या हुन थाले लगभग कति जति भयो तपाईँको?
यो गत माघको तेस्रो हप्तादेखि सुरु भएको थियो र हामीले स्थानीय अस्पतालमा देखायौँ सालचण्डी रूपन्देही। अनि त्यसमा मृगौला समस्या भएको हुनाले फेरि बुटवल रिफर गर्नुभयो। अनि बुटवल एक दिन चेकअप गराएर फेरि कान्तिमा पठाउनु भयो। अनि अहिले टिचिङमा डायलिसिस भइरहेको छ।
बाबुलाई पहिला पहिला पनि ज्वरो आउने यस्तो प्रब्लमहरू केही देखिथ्यो त?
यस्तो थिएन, बिचमा थियो सामान्य कहिलेकाहीँ ज्वरो आउने अनि औषधि खाएर ठिक हुन्थ्यो।
हजुर,
अब त्यस्तो गम्भीर तरिकाले बिरामी भएर अनि अस्पतालमा भर्ना गरेर राखेर अनि धेरै औषधि खाएको थिएन।
खानु पऱ्यो थिएन है,
एक्कासी अब त्यो भोमिट आयो। भोमिट आउँदाखेरि उसको हामीले त सोच्यौँ जाडोको मौसममा पेटमा खराबी भयो कि ग्यास्ट्रिक त्यस्तो भयो कि भन्ने भयो।
भएर भमिट भयो होला।
अनि एक्कासी दुइटै समस्या देखेर अहिले चैतको 15 गतेदेखि डायलिसिस गरिरहेको छु।
ए भनेपछि उता कता सुरु गर्नुभयो डायलिसिस चाहिँ?
डायलिसिस त यहीँ गरेँ मैले।
ए यहीँ टिचिङमा आएपछि गर्नुभयो है।
हजुर हजुर हजुर
भनेपछि यहीँ टिचिङमा आएपछि मृगौला फेल भए थाहा भयो कि उतै थाहा भएर आउनुभयो?
हजुर, यहीँ थाहा भयो। सबै कुराहरू चेकअप गरायो, बायोप्सी गरायो, सब औषधिले रिकभर हुन्छ कि भनेर धेरै प्रयास गऱ्यो अनि नहुने भएर एकदम।
ए भएन है। ए भनेपछि भर्खर 10 वर्षको उमेरमा दुइटै मृगौला फेल।
दुइटै हजुर।
हजुरको फ्यामिलीहरूमा कसैमा यो देखिया थियो त
अहिलेसम्म देखेको थिएन है।
है?
अहिलेसम्म खै मेरो खानदानमा पनि छैन, उसको मावली परिवारहरूमा पनि छैन। एक्कासी अहिले त्यही सिकेडीको उस बिरामी भनिरहेछ। यो पुरानो बिरामी हुँदो रहेछ यो सिकेडी भनेको।
अनि मृगौला फेल हुने रिजन केही भन्नुभएको छ त?
रिजन त अब यस्तो, अब धेरै जसो अब यो दौडधुपमा हिँड्ने, बल खेल्ने, उठ्ने हिँड्ने गर्थ्यो, पानी धेरै नखाएर पनि हो कि जस्तो पनि लाग्थ्यो।
है। हजुर कि बच्चा लिएर बाबु लिएर एक्लै आउनु भयो कि?
अहिले दाइ र म छौँ अब।
ए उहाँ दाइ है, दाइ र उहाँ हजुर दुईजना आउनुभयो भनेपछि।
हजुर उहाँ हजुर। अनि मेरो चार बहिनी चारजना यतै छौँ अहिले। छोरी पनि छ, उस छोरी पनि यतै छ अहिले। माघदेखि हामी यतै छौँ। म दुबई थिएँ र बाबु
ए बाहिरबाट बाबुले गर्दाखेरि फर्किनु पऱ्यो है।
फेरि फागुनमा म आइहालेँ।
ए भनेपछि उताको काम छुट्यो अब तपाईँको?
छुट्यो अब उनीहरूको। अब त्यसको प्रत्यारोपणको लागि म प्रोसेसमा छौँ हामी। अब त्यो सफल भयो भने अब हेरौँ।
ए मृगौला कसले दिने कुरा भएको छ?
मम्मीले दिने कुरा।
मम्मीले दिने कुरा भएको छ है।
हजुर ठिकै छ अहिलेसम्म।
उहाँको त स्वास्थ्य अवस्था ठिकै छ,
अब त्यो टिटिपिए र सिटी स्क्यानसम्मको रिपोर्टहरू ठिकै छ। अब क्रस म्याच र लिगल प्रोसेसमा
कुदिरहेको छ।
कुरिरहेको छ।
ए भनेपछि अब यो टिचिङमै मृगौला प्रत्यारोपण गरेर जाने विचार छ होइन तपाईँहरूको?
जाने हजुर हजुर। के गर्ने, आफूले जन्माएको छोरा आफ्नो आँखा अगाडि केही हुन दिन पनि भएन, सक्दो प्रयास गर्नै पऱ्यो है।
ए पऱ्यो पऱ्यो पऱ्यो।
त्यस्तै छ।
हजुरको कतिजना बालबच्चा?
मेरो छोरा यो 10 वर्षको, छोरी 6 वर्षको छ।
ए भनेपछि दुईजना बालबच्चा है, छोरी अझै सानी।
हजुर हजुर।
ए बाबु कतिमा पढ्दै थियो साँच्ची?
अहिले 5मा पढ्दै थियो, अहिले 6मा जाने हो। पढाइ पनि राम्रै थियो, तर अब अचानक गइगयो।
अचानक मृगौला गएको है।
अनि बाबु कतिको आत्तिरहेको छ कि के छ उसको सिचुएसन चाहिँ?
सिचुएसन त अब त्यही हो, अब बच्चा हो, अब हामीले भनेअनुसार गर्नु पर्यो, नत्र भने अब सँगसाथीहरू स्कुल गएको देख्दा, सँगसाथीहरूको त्यो उसहरू हेर्दा अब जो कोहीलाई पनि अब हामीलाई पनि त्यस्तै हुन्छ, उसलाई पनि हुन्छ।
खेल्या कुद्दा।
अनि त्यो साथीहरूले पनि सम्झिन्छन्, कहिलेकाहीँ भिडियो कल गर्नुहुन्छ अनि सान्त्वना दिनुहुन्छ।
भनेपछि अहिले चाहिँ यहाँ लजमा बसिराख्नु भएको छ?
अहिले हामी होटेलमा बसिरहेको छौँ हजुर।
होटेलमा बसिराख्नु भएको छ?
महिनाको 10,000 तिरेर बसिरहेको छौँ हजुर।
ए, महिनाभरिमा?
अनि खानासाना त्यहीँ बनाउँछौँ, बेड बिस्तारा होटेलको छ। त्यस्तै छ सर के गर्ने।
मृगौला फेल भएपछि है तनावै तनाव भयो है।
तनाव यो सबभन्दा अकाजी रोग रहेछ, यस्तो त शत्रुलाई पनि नलाग्ने रोग रहेछ। अनि तपाईँहरूको भिडियो हेर्दा एकदम केही सान्त्वना मिल्छ, केही अगाडि बढ्ने आँटहरू आउँछ, त्यही खुसी लाग्छ।
होइन, त्यही त, त्यही भएरै मैले पनि यस्तो भिडियो बनाउन अलिक बनाउन थालेँ।
हजुर।
अब अरू बिरामीलाई चाहिँ खासै धेरै गाह्रो नहुने पनि हुन्छ है, यसलाई चाहिँ अलिक बढी नै गाह्रो हुन्छ अरूभन्दा चाहिँ।
हजुर, धेरै यसले त अब जान परिवार सबैलाई टेन्सन हुँदो रहेछ, सबैलाई एकदम होइन।
घर सबैलाई पिर हुने है, घर सबैलाई पिर हुने।
अब अहिले अचानक दिउँसभरि ठिक थियो, अनि अहिले बेलुकीको खानासाना खायो अरे, अनि अब औषधि खुवाएर अब सुत्नुपर्छ भन्ने बेलामा फेरि एक्कासी उसलाई गाह्रो भयो जस्तो भयो सास प्रश्वासमा, अनि फेरि दौडधुप गर्दै ट्याक्सी रिजर्भ गरेर फेरि आइहाल्यो।
हजुर।
अनि आएर भर्ना गरेर अहिले फेरि डायलिसिस गराउँदैछौँ। अहिले कति बज्यो? 4 बजिसक्यो।
कति आधी घन्टा 45 मिनट जति भयो।
आधी घन्टा भयो, 3.5 घन्टा बाँकी छ।
कति कति घन्टा गर्ने गरेको? 3 घन्टा 4 घन्टै गर्नु पऱ्यो है बाबुको नि?
4 घन्टा छ अहिले। हजुर हजुर, 4 घन्टा गरेर 1.5 लिटर पानी निकालेको छ, हप्ताको 3 चोटि छ
हप्ताको 3 चोटि नै छ है बाबुको नि?
एकदम।
ए, भनेपछि मृगौला बाहेक अरू स्वास्थ्यमा अरू प्रब्लमहरू के के देखाएको छ?
अरू त्यस्तो समस्या देखिएको छैन सर है अहिलेसम्म।
छैन त्यसो है।
कतिपयहरूको फोक्सोमा पनि के अरे उसमा कलेजोमा पनि समस्या देखिँदो रहेछ।
देखिन्छ, हो देखिन्छ
त्यो
बाबु।
मृगौला फेल हुनुमा त्यो आन्द्रामा समस्या भयो भने अनि कलेजोमा समस्या भयो भने पनि त्यसमा अलिकति असर गर्दो रहेछ है।
गर्छ गर्छ। तपाईँको अब यो एउटा मृगौला फेल हुने बित्तिकै अन्त अन्त पनि साइड इफेक्टहरू अलिअलि देखिन सक्छ होइन।
हजुर हजुर
अब त्यो नदेखियोस् बाबुलाई, राम्रो होस्, सकेसम्म चाँडो ट्रान्सप्लान्ट होस् होइन।
हजुर हजुर, त्यही प्रोसेसमा छौँ। अब सबभन्दा मेन कुरो भनेको त्यो आर्थिकै हो के अरे होइन, एकदम सबभन्दा ठुलो कुरो भनेकै कि त स्वस्थ हुनु हो कि त धन सम्पत्ति हुनु हो।
आर्थिक एकदम एकदम। हो हो। अनि आर्थिक पाटो कसरी धानिराख्नु भएको छ?
मेन भनेको त स्वस्थ हुनु नै हो। आर्थिक बाटो अब 1-1.5 लाख रुपियाँ समथिङ आफूसँग थियो होला। भर्खर भर्खर तिहारको नजिकै गएको थिएँ म परदेशतिर पनि, त्यो ऋण पनि पुरै तिरेको थिएन, अब त्यही थियो।
हजुर।
अनि अहिले सहयोग थोरै उठाइरहेको छौँ गाउँघरमा, अनि परदेशबाट आफन्तहरूले नजिकको दाजुभाइहरूले उठाउनु भएको, त्यही पैसाले अहिलेसम्म चलिरहेछ।
हजुर।
अबको बाटोहरू कसरी अगाडि भन्ने त्यही एकदम समस्या एकदम कठिन छ, अलि भन्दा पनि धेरै कठिन छ।
अलिक कठिन छ है यो रोग। त्यही त, यो रोग लागिसकेपछि भनेपछि के आर्थिक पाटो चाहिँ एकदमै डामाडोल हुन्छ क्या।
अब त्यो त्यही हो, करोडपतिबाट रोडमा झर्ने, अनि रोडबाट पनि अहिले त नालीमा झर्ने जस्तो स्थिति भइसक्यो होइन।
हो ल हो हो हो, एकदम एकदम एकदम।
त्यही भएर त्यस्तै छ। अब सबभन्दा धेरै पैसा अब चाहिँदैछ, त्यही भएर सहयोगको लागि अपिल धेरै गरिरहेको छु। तर अब भने जस्तो सम्बन्धित मान्छे अब यसमा पनि सब लिङ्क हुनुपर्ने रहेछ क्या एकदम, अनि उठ्दो रहेछ।
हो, लिङ्क हुने चिनजान भएको मान्छे अलिअलि भयो भने केही हदसम्म उठ्छ होइन।
अब हामी जस्तो साधारण मान्छे अब आउने जाने परदेशमा गर्ने मान्छे अब त्यति नै त्यति
ल खासै धेरै हुँदैन। कोही कोहीको केही नभए पनि 2 करोड उठ्यो अरे एकजना उसको भन्ने सुनेको थिएँ मैले।
हो है, हुन्छ है।
त्यस्तो पनि हुन्छ होइन। अब चिनजान यताउति नभएपछि कहीँबाट केही पनि नहुने पनि हुन्छ होइन त।
हजुर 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 हजुर
यस्तै छ हाम्रो सरसित चाहिँ मैले अघि आउँदाखेरि भेटेको थिएँ, अनि यसो गफ गरौँ भनेर होइन।
हजुर, एकदम।
तपाईँसित गफ गरेर खुसी लाग्यो, तर दुःखको समयमा भेट्यो है।
यस अब के गर्ने, परिस्थिति अनुसार चल्नु पर्यो।
है यस्तै छ, चल्नु पऱ्यो है।
दुखी भएर पनि बोल्नु पऱ्यो, हिँड्नु पऱ्यो, खानु पऱ्यो।
त्यही
अब 10 वर्षको छोरा अब 2-4 वर्षपछि आफ्नो काँध सम्हाल्ने मान्छे होइन, अनि
सम्हाल्ने बेलामा होइन अलिकति एक्कासी बिरामी भइदिएर नमजा भयो है।
एकदम।
अनि उहाँ हजुरको दाइ हजुरको नाम?
उहाँ मेरो दाइ।
मेरो नाम जितबहादुर परियार हो। मेरो भाइ, हामी दुई भाइ हौँ।
हजुर
म अहिले उता पहाड घरतिर प्युठानतिर बस्छु। मेरो भाइको बालबच्चाहरू तराई सालजन्डे रूपन्देहीमा बसोबास गर्दै आइरहेका छन्।
हजुर।
मैले 4-5 वर्ष भइसक्यो त्यहाँ आएको। आजभन्दा पछि 81 सालसम्म एकदम राम्रो चलन भइरहेको थियो। भाइहरूको देश परदेशमा जाने दुई पैसा कमाउने जमाउने प्रयासतिर निकै राम्रो सोच थियो। अहिले कस्तो दुर्भाग्य चानस, अहिलेको यो 82 साल लागेपछि हामीलाई एकदम ठुलो पीडा परिरहेको छ। योभन्दा ठुलो पीडा पर्नु भनेको त मान्छेको जिन्दगीमा अरू कुनै चिज हुने होइन भन्ने सोचाइतिर छौँ। अब हाम्रो व्यक्तिगत सोचाइले हामी आफैमा यति ठुलो औकात पुरा गरेर यो बाबुलाई बचाउन सकौँला भन्ने त हाम्रो क्षमतामा छँदै छैन। जहाँसम्म हुन्छ हामी दुई भाइ एकजुट भएर हामीसँग भएको जति पनि चिज छ त्यो नष्ट गर्छौँ, यो बाबुलाई बचाउने प्रयासतिर लागिपरिरहेका छौँ। हेरौँ अब भगवान्को हातको कुरा कहाँसम्म के हुन्छ, आउँदो दिनहरूमा विचार गर्दै जानेछौँ।
अब बाँकी भगवान्को हातमा होइन।
त्यही।
हातमा छ
मैले यत्तिको मिल्ने दाजुभाइहरू चाहिँ एकदमै धेरै कम देखाएको छु। उहाँहरू चाहिँ होइन आफ्नो जैजातै बेचेर संसारै सिद्धाएर पनि भाइको छोरा बचाउँछु भन्दै हुनुहुन्छ नि होइन।
सिद्धाएर। हजुर
यत्तिको दाजुभाइ चाहिँ अलिक कमै देखाएको छु, तर यस्तो देख्दामा चाहिँ साह्रै खुसी लाग्छ। र हजुरलाई पनि धेरै धेरै thank you है, हजुरलाई पनि गफ गरेँ, धन्यवाद धेरै धेरै।
हजुर हजुर हजुर। अनि मैले हजुरहरूको भिडियो धेरै हेर्छु अनि धेरै कुराहरू मैले त्यसबाट
म हजुर हजुर अलिअलि आइडिया लिन पनि सकिन्छ, त्यहाँ म भएको कुरा नै गरिरहेको हुन्छु अलिअलि है।
सकियो होइन एकदम। यो जब आफूलाई अरूलाई पोलेको आगो हेरेर मात्रै आफूले महसुस गरिन्छ, जब आफूलाई पोल्यो भने एकदम भित्री रूपले महसुस गरिँदो रहेछ।
आफू अझै धेरै है महसुस हुँदो रहेछ है।
अनि कताबाट एउटा केही न केही कुराले आफूलाई अलि सहज हुन्छ कि अथवा सान्त्वना मिल्छ कि भनेर धेरै गर्छ। त्यो मध्येमा उहाँ दाइ पनि हुनुहुन्छ, एकदम खुसी लाग्यो भेट्न पाइयो।
हस्, धन्यवाद धन्यवाद हजुरलाई। त्यही त आज भेट्ने मौका नि मिलेको रहेछ हाम्रो है।
अहिले आज एकदम एकदम साउनको 2 गते म पनि बाबुलाई लिएर आएको थिएँ, दाइ पनि दिदीलाई लिएर आउनुभएको रहेछ, खुसी लाग्यो।
हजुर
सबैहरूले हेरिदिनु होला। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश तथा विदेशमा छरेर रहनुभएका नेपाली मनमुटुहरूमा यो बुढो भिडियो जहाँसम्म आइपुगेको छ।
भिडियो जहाँसम्म पुऱ्याइदिनु पनि होला, म प्लस उहाँको कन्ट्याक्ट नम्बर पनि यहाँनिर राखिदिन्छु होइन स्क्रिनमा, सक्नुहुन्छ भने अब जो जतिलाई सकियो भने यसो कन्ट्याक्ट गरेर होइन के सकिन्छ र होइन।
हजुर हजुर हजुर, त्यही हो। आम नेपाली दाजुभाइप्रति अब
आफ्नो सक्दो।
त्यही हो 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 त्यही हो हो पऱ्यो
एउटा आर्थिक अपिल गरिराखेका छौँ, यसो सबैले गर्नु पर्दो रहेछ। यो हिजो बिहान मैले पनि गरेको थिएँ परदेशमा स्वदेशमा रहेर, र अहिले आफूलाई पर्यो र यहाँहरू समक्ष हामीले पनि हात जोडिरहेका छौँ। यस्तै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाले सजिदिनु होला।
हस्, धन्यवाद।
हस्।
नमस्कार।
ल हेर्दै होस्। हामी यहाँ हेर्दै हेर्दै कति गयो कति गयो मान्छे।
है त्यही त।
त्यो रिमाल यस्तो मान्छे, त्यो अर्को एउटा दङ्गडो यसरी आउँथ्यो नि दङ्गडो, त्यो पनि रहेछ।
गयो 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 गयो, धेरै गइसक्यो नि हेर्दा हेर्दै है।
धेरै गयो धेरै गयो। यो बिचरा आफू झसङ्ग हुने कि अब के गर्ने भएर के गर्ने अब।
त्यही अब यो अझै यो उर्मिला मेरो बुढीसित गर्ने डायलिसिस गर्ने त प्रायः कोही बाँकी नै छैनन्।
हजुर छैन है।
पहिला सुरु सुरुमा हामीसँगै डायलिसिस गरेको त छैन छैन छैन।
मान्छे भित्र बोलाइसकेको छैन छैन
अब बोलाउला, अब बोलाएको हो, ए दुईजना बोला हो।
बोलाए
दुईजना मात्रै
तिनजना बोलाए अब यो चिन्दैन भाइ
यो पहिला पहिला के भन्ने, यो उर्मिला त अब एकदमै बिरामी नि त,
बोलाए
हो हो
धेरै नै गाह्रो हुने उसलाई। तपाईँले अघि त्यो फर्स्टमा एउटा फोटो देख्नुभयो होला होइन।
हजुर
भित्र जाने होला कि अब।
अनि उसँगै डायलिसिस गर्ने प्रायः जसले पनि अब गर्ने क्या जान्छ अब अलिक टाइममा भन्ने।
काम छैन। हो भन्नु
अब ऊ अहिलेसम्म हिँडिरहेको छ अझै पनि, उसँग डायलिसिस गर्ने प्रायः कोही पनि छैन।
हजुर गइस।
चिया पो खान मन लाग्यो, कति बज्यो है?
चिया लाग्यो
अँ,
चिया खाएर आएन कि
मलाई त रातभरि उठे जस्तो फिल भइसक्यो आज त। के हो यो?
आज अलिक चाँडो आइपुगेको छ नि, 4:45 भयो भनेर रन्केर आएको त 3:45 भइरहेको रहेछ भने
कति बजे उठ्यो भन्दा 4:45 हुन लागिसक्यो भनेर छिटो हिँड छिटो हिँड भनेर आएको त यहाँ आउँदा त
3:45 भइरहेको रहेछ।
बेलुकासम्म उठेको छैन।
सामान पनि सेट गरेको छैन क्या हो।
अब बिहान चाहिँ समोसा रेडी हुने टाइम भएन, त्यही भएर मैले चाहिँ पैसा उठाएर टोलीहरूको समोसा लिन जाँदैछ है। त्यतिखेर बिहान चाहिँ अलिक जे होस् फ्रेसै समोसा पाइन्छ भन्छन् होइन, त्यही भएर चाहिँ बिहान टोलीहरूले चाहिँ खाना बढी रुचाउँछन् भनौँ न। बिरामी टोली कोही कोहीलाई चाहिँ समोसा पुगेन अरे भनेर फेरि ल्याइदिएको छु मैले होइन। अनि यहाँ मध्येमा कतिपय बिरामीहरू चाहिँ घरबाटै आफै खाना ल्याएर होइन पनि खानुहुन्छ खाना चाहिँ प्रायःले है। यिनीहरू चाहिँ मलाई कुरेर बस्यो है बिहान बिहान। के मेसिन दिदी, के मेसिन रे
यो डायलिसिस गर्ने पानीको यो भर्ने, यो बिपाट घोल्ने मेसिन हो कि।
यो? अनि यो पानी लगाएर डायलिसिस मेसिनलाई युज गर्ने होइन त दिदी?
हजुर।
ए अब के गर्ने, अन गर्ने?
अब अन गर्ने।
ल अन गरिदिनु। अब कति घन्टा लाग्छ दिदी यसलाई? अब
यसलाई 1 घन्टा।
1 घन्टा लाग्छ है। ल हस्, मेरो प्यारो दिदी है। यो डायलिसिस गर्ने मान्छेको चाहिँ रगत कति छ भनेर थाहा पाउनुलाई चाहिँ होइन, अब डक्टरले चेकअप दिनुभन्दा पनि हामी चाहिँ आफै टाइम टाइममा आफै चेकअप गर्न जान्छौँ है। यो चाहिँ उर्मिलाको चेकअप छ आज, ब्लड कति छ भनेर चेक गर्नलाई हेमोग्लोबिन। बिल तिर्न 1 घन्टा लाइन, अनि त्यसपछि फेरि रगत बुझाउन अर्को 1 घन्टा लाइन, अनि यस्तो छ हालत। सिस्टम चेन्ज भएको छ अरे आजबाट चाहिँ होइन। अनि एक हप्ता जस्तो चाहिँ यस्तै हो अरे, 1 घन्टा 1 घन्टा जस्तो लाइन बस्नै पर्छ अरे भन्छ हस्पिटलमा। अब के गर्नु, बस्नै पऱ्यो। यो अहिले चाहिँ इमर्जेन्सीको ग्रिन जोन चाहिँ यता सारेको भएर उता चाहिँ अलिक हल्का हुन्छ अरे है बिरामी आजकल। यहाँनिर चाहिँ यो चाहिँ ग्रिन जोन चाहिँ, यो चाहिँ टिकट काट्ने लाइन चाहिँ पुरै हेर्न ल कहाँसम्म छ, थोरै छ त लाइन यहाँ उहाँसम्म ल। यो टिकट काट्ने लाइन भयो अरे होइन, टोकन बसको उ गर्ने लाइन। उर्मिलाको चाहिँ प्रेसर हेरेको अहिले चाहिँ 160/100 रहेछ है। गर्मी भएर उठ्या दाइ, कोहीलाई जाडो हुने कोहीलाई गर्मी हुने, छिनमै के हो यो। पाला।
कुन दाइको बुढी त पुरै बिरामी भयो।
ल लाग्यो हामी, बाई बाई। ल बाई बाई बहिनी, ल दाइ, हस् हस्, ल बाई बाई सबजनालाई बाई। यो यहाँ घाँस काट्दो रहेछ है त, आज घाँस काट्दैछ। आज चाहिँ उर्मिला अलिक फ्रेसै छ होइन त, बिहान हस्पिटल आउँदा नि नाचिरहेको थियो, अब अहिले पनि जे होस् ठिकै छ आज है। सुगर प्रेसर सब मेन्टेन छ होइन त। हेलो गरिदियो त्यही भएर।
हेलो।
हातले हल्लाएर भएर तेरो मास्क देखिँदैन। हामी चाहिँ घर जाने क्रममा थियौँ होइन, तर घर जाने क्रममा चाहिँ एकचोटि चाहिँ हेलो भान्जी, भान्जी हेलो गरिदियो।
ए
भान्जीलाई भेटेर प्लस दिदीलाई भेटेर प्लस स्पेसल्ली चाहिँ आमाको खुट्टाको अवस्था के छ भनेर चाहिँ हेरेर जान खोजेको हामी होइन। लान चाहिँ हिजो मैले ओपिडी हस्पिटल पनि लगेको थिएँ, तर खुट्टामा चाहिँ फेरि रातो देखिन थाल्यो होइन।
ओके ओके बाबा, यहाँ कस्तो लट्टा परेर
त दुखिया चाहिँ छ कि छैन आमा?
यहाँ दुख्छ नि, यहाँ दुख्छ, यहाँ दुख्छ।
पख न एकछिन, यहाँ कस्तो लट्टा रहेछ क्या बाबा। कहाँ यो खोइ त कोम चाहिँ देऊ न मलाई, यसले त कसरी तिम्रो यहाँ सिउँदो बनाउने।
यहाँ दुख्छ है, यहाँ दुख्छ अरे आमाको खुट्टा चाहिँ। अब डक्टरले भनेको चाहिँ यस्तो प्रब्लम आउन सक्छ भनिदिएर क्या, अब विषो बनाउनु छोडेर होइन, अलिअलि आउँछ भनेर भनिदिएर। अब यत्रो ज्यान भए मान्छेको यसरी दोहोऱ्यातिर प्रब्लम आयो भने त तनाव हुन्छ नि त होइन।
खोइ त कोम, अर्को कोम ल्याउ न छोरो।
अब यति भन्दै हामी चाहिँ यहाँ दिदीकोमा अब चिया सिया खाएर चाहिँ बिस्तारै घरतिर लाग्छौँ।
ओके चिमी
आजको भिडियो चाहिँ यति नै हो। आजको भिडियो चाहिँ तपाईँहरूले चाहिँ रिपोस्ट पोस्ट सेयर गरिदिनुपर्छ, किनभने चाहिँ बिचरा त्यो 10 वर्षको फुच्चे होइन,
नकरी भएको बाबुको लागि भन न।
ऊ पनि उपचार गर्न नसकेर चाहिँ तनाव होला जस्तो भइरहेको छ भन्दैछ। अब अलिअलि तपाईँहरूले सेयर गरिदिनु भयो भिडियो, अन्त साथीहरूमा पुग्यो भने त हो नि, नयाँ नयाँ मान्छेले देख्ने सकेसम्म अलिअलि हेल्प आउला भन्ने केही हुने हो होइन। यस्तै हो, प्रब्लम त सबैको छँदैछ होइन। त्यही पनि मलाई चाहिँ त्यो सानो भाइ भर्खरको 10 वर्ष एजको देखेर चाहिँ अलिक बढी नै माया लाग्यो हो। धन्यवाद, भिडियो हेरिदिनु भयो, नमस्कार। सब्सक्राइब गरिदिनु होला, प्लस यो चाहिँ योपालि चाहिँ भिडियो चाहिँ मिलेसम्म सेयर गरिदिनु ल साथीभाइहरूसित, एक्स्ट्रा फेसबुक यताउतिमा।
पख न बाबरी, एकछिन पख न।